सचिन परियारको गुड लक भनौँ कि ब्याड लक भनौँ होइन, एकदम प्रतिभा भएको बाल कलाकार हो होइन, एकदमै प्रतिभा भएको बाल कलाकार।
हो
यदि उस्तै राम्रो मान्छेको हातमा पऱ्यो भए होइन, सचिन परियार पनि अहिले करोडपति अरबपति भइसकेको हुन्थ्यो, उसको परिवारलाई पनि बनाइसकेको हुन्थ्यो कि।
हो
अहिले सचिन परियारको यो हालत हुँदैन थियो जस्तो लाग्छ मलाई। जस्तै सचिन जस्तै भाइरल भएका एकजना ऊ थियो नि पहिलाको अशोक दर्जी।
आहा
अशोक दर्जी त अहिले यहीँ तिनकुनेको स्कुलमा आनन्दले पढेर राम्रै पढेर बसिरहेको छ त।
आहा
पहिलाको त्यस्तो छाडा रूपमा बोल्ने अशोक दर्जी मैले उसलाई बच्चा बेलादेखि अहिलेसम्म भेटिरहेको छु नि त। त्यस्तो छाडा बोल्ने मान्छे अहिले एकदमै संस्कारी भइरहेछ। एउटा संस्कार दियो भने त हुँदो रहेछ नि त। सचिन परियार भन्दा त अशोक दर्जी त अझ माथिल्लो लेभलको भाइरल भएको थियो नि त।
हो
अझ मुखसम्म छाड्थ्यो उसले त, छाडा कुरा नि गर्थ्यो, तर टङ्क बुढाथोकीले उसलाई राम्रो संस्कार दियो, टिका बुढाथोकीले उसलाई राम्रो संस्कार दियो र त अहिले होइन एउटा नेपालको राम्रो नागरिक बन्ने तर्खरमा छ। भविष्यमा गएर राम्रो गायक पनि बन्छ। बाल गायकमा त बबालै थियो होइन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
हो
तर सचिन परियार चाहिँ होइन ट्यालेन्टको हिसाबले होइन अशोक दर्जीभन्दा माथिल्लो लेभलमा चाहिँ हाम्रो सचिन परियार हो क्या। किनभने ठाउँको ठाउँ गीत बनाइन्छ, ठाउँको ठाउँ त दोहोरी भनेर गाह्रो हो नि, दोहोरी खेल्नु भने केटीले एउटा भन्ने आउँछ, उसले अर्को जवाब दिइसकेको हुन्छ।
हो
यति सानो उमेरमा बलिउडको किशोर कुमारले जस्तो हुडलिङ गरिदिन्छ गीतमा, त्यो त एकदम असाधारण ट्यालेन्ट हो नि। सचिन परियारलाई टङ्ग बुढाथोकी टिका बुढाथोकी टाइपको मान्छे फेला परेन क्या। सचिन परियार कसको हातमा पऱ्यो भने होइन सबै यो के भन्छ चन्दाको धन्दा यिनीहरूको हातमा पऱ्यो क्या। सबलाई भन्छ चन्दाको धन्दा, यिनीहरूलाई चाहिँ ठोक्नु पर्ने हो क्या। सचिन परियारको नाममा होइन कैयौँ मान्छेले यहाँ काठमाडौँमा घर ठडा गरेका छन् क्या।
त्यसो भयो र
यहाँ पुरा गाडी के अरे होइन करोडौँ करोडको गाडी चढेर हिँडिरहेको छन्, तर सचिन के भइरहेछ,
जहाँको त्यहीँदेखि।
जहाँको दिन्छ।
तर
एउटा के रोग छ कुनै पाइन्टमै सुरालमै अथवा कट्टुमै हग्ने मुत्ने गरिरहेछ, त्यही एउटा उपचार गर्ने उसको अहिले माध्यम छैन। सचिन परियार 13-14 वर्षको मान्छे हो नि त, तर उसले ओछ्यानमै हग्ने, ओछ्यानमै मुत्ने, सुरालमै मुत्ने, सुरालमै हग्ने होइन, त्यो उनीहरू आफैले भिडियो हालिरहेको हुन्छ क्या। भने मतलब उसलाई न के पेटको के खराबी त छैन अथवा अरू कुनै रोग लागेको त छैन, त्यो सायद अलिकति राम्रोसँग चेकअप नगराएको हो त जस्तो लाग्छ। किनभने बच्चाहरू सानो बच्चाहरूले ओछ्यानमै हग्नु मुत्नु त्यो नर्मल कुरा हो, तर सचिन भाइ त लगभग 14 वर्ष भइसक्यो, 14 वर्षको मान्छेलाई फेरि भिडियो बनाइरहेछ, फेरि भिडियो बनाएर नाङ्गै छ सचिन, हग्ने मुत्ने गर्दो रहेछ क्या।
ए
अब बिचरा धेरै लुगा छैन होला होइन, अनि त्यसपछि नाङ्गै बसिरहेको थियो सचिन, नाङ्गै बसिरहेको थियो, अनि कलौटेले भिडियो खिचिदिरहेको थियो। हुन त तर्साउनलाई खिचे होला उसले होइन, तर त्यो भिडियो सार्वजनिक गर्नु हुँदैन थियो।
तर त्यस्ता कुराहरू सामाजिक सञ्जालमा।
डक्टर र हस्पिटललाई चाहिँ उसको न पेटमा के गडबडी छ कि होइन, न के केही न केही नभएको त अलिकति ठुलो भइसक्यो मान्छेले अल्छी गरेर सुरालमा हया मुत्या होइन होला नि त होइन, उसलाई पनि घिन लाग्छ, उसलाई पनि चिसो लाग्छ होइन। अनि त्यो चिज छ, अनि त्यो चिज एउटा चेक गराउनको लागि म अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि नायक जयकिशन बस्नेत हुनुहुन्छ। दाइ नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद टिभी र सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।
के सन्चै हुनुहुन्छ होला?
सन्चै छ, जाडो त सुरु भइरहेको छ, तर त्यति खासै जाडो लागेको छैन योपालि, रुवा खोकीले नि समाएको छैन।
लागेको छैन। तपाईँ अझै जवान हुनुहुन्छ, किन जाडो लाग्थ्यो दाइ?
अझ होइन, म सधैँ जवानै छु, टिभी जस्तै हो म नि।
सधैँ जवान। दाइ एउटा कुरो सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बन्न पुगेको छ, उन त बेला बेला यो चर्चा चलिरहेको छ नै, बाल कलाकार सचिन परियारको जुन खालको बिरामी, त्यसपछि ग्रान्डी हस्पिटलमा उपचार भइरहेका छन् भन्ने कुरा आएको छ। यो विषय के हो खास?
मैले पनि हिजो थाहा पाएको थिएँ मैले होइन यो कुरा। अनि मैले हिजो कलौटेलाई फोन पनि लगाएको थिएँ।
कलौटे भनेको उसको बाबा
तेजेन्द्र परियार कलौटे, तर ऊ कलौटे भनेर फेमस छ नि त। अनि कलौटेलाई फोन गर्दा चाहिँ त्यही पहिलाको यो आजभन्दा एक वर्ष अगाडि जुन बिरामी भएको थियो त्यही बल्झियो भन्ने कुरा आएको थियो होइन। तर ग्रान्डी भन्दा नि मलाई चाहिँ ग्रिन सिटी भनेर जस्तो लागिरहेको थियो।
हो।
ग्रिन सिटी हो कि ग्रान्डी हो त्यो चाहिँ मलाई थाहा छैन। हिजो मैले कलौटेलाई फोन गर्दा चाहिँ ग्रिन सिटी भनेर जस्तो लागेको थियो, तर कलौटे चाहिँ हस्पिटल गएको थिएन, उसको मिसेस चाहिँ गएको थियो होइन। अनि त्यो हल्का फुल्का कुरा भएको थियो। फेरि कलौटे किन नगएको भन्दाखेरि ऊ आफै नै बिरामी छु भन्दै थियो मलाई, मैले भेट्न चाहिँ पाएको छैन, म आफै बिरामी भएर घरमै सुतिरहेको छु, मेरो बुढीले हस्पिटल लिएर गएको छ दाइ भनेर खबर आयो। र पछि मैले विभिन्न मिडियाहरूमा पनि देखेँ सचिनलाई हस्पिटल लगिरह होइन। एकदम दुःख लाग्यो, किनभने सचिन परियारलाई योसँग तिनचोटि अलि ठुलै रूपमा ठुलै रोगको कारणले हस्पिटल भर्ना हुन सचिन परियार बाध्य भइरहेछ भनौँ न। किनभने योभन्दा अगाडि पनि भएको थियो, शान्ति बाल हस्पिटल होइन, त्योभन्दा अगाडि एक वर्ष अगाडि नै भएको थियो। भने मतलब हरेक वर्ष सचिन परियारलाई अलिकति रोगले गाँजिरहेछ होइन। पहिला पहिला अलिकति राम्रोसँग चेकअप नगराइया हो कि अब के हो होइन, यो अब हस्पिटलले जानोस्, डक्टरहरूले जानोस्। किनभने मैले हिजोको पनि मैले मोबाइल टिभीमा एउटा भिडियो हालेको थिएँ, त्यहाँ पनि मैले भनेको थिएँ, आज पनि भन्छु होइन। कलौटेकै केही भिडियोहरू हेर्दाखेरि उसको नि अहिले एउटा युट्युब च्यानल खोलेको छ नि त, अनि युट्युब च्यानलमा त्यो टिकटकमा हेर्दाखेरि चाहिँ होइन सचिन परियार 13-14 वर्षको मान्छे हो नि त, तर उसले ओछ्यानमै हग्ने, ओछ्यानमै मुत्ने, सुरुवालमै मुत्ने, सुरुवालमै हग्ने होइन, त्यो उनीहरू आफैले भिडियो हालेर हुन्छ कि। भने मतलब उसलाई न के पेटको के खराबी त छैन अथवा अरू कुनै रोग लागेको त छैन, त्यो सायद अलिकति राम्रोसँग चेकअप नगराएको हो त जस्तो लाग्छ। किनभने बच्चाहरू, सानो बच्चाहरूले ओछ्यानमै हग्नु मुत्नु त्यो नर्मल कुरा हो, तर सचिन भाइ त लगभग 14 वर्ष भइसक्यो, 14 वर्षको मान्छेलाई फेरि भिडियो बनाइरहेछ, फेरि भिडियो बनाएर नाङ्गै छ सचिन, हग्ने मुत्ने गर्दो रहेछ क्या।
ए
अब बिचरा धेरै लुगा छैन होला होइन, अनि त्यसपछि नाङ्गै बसिरहेको थियो सचिन, नाङ्गै बसिरहेको थियो, अनि कलौटेले भिडियो खिचिदिरहेको थियो। हुन त तर्साउनलाई खिचे होला उसले होइन, तर त्यो भिडियो सार्वजनिक गर्नु हुँदैन थियो।
तर त्यस्ता कुराहरू सामाजिक सञ्जालमा राख्नु राम्रो होला
होला भन्दा नि होलाको कुरै पनि नजाउँ त हुँदैन, किन सचिन परियार त पछि गएर ठुलो हुन्छ नि त होइन।
हुँदैन। अनि
ठुलो भएपछि ऊ जवान भएपछि उसले त्यो भिडियो देख्दाखेरि जस्तै अब पछि कलौटे आफ्नो च्यानलबाट हटाउन त सक्यो, तर अहिलेको सामाजिक सञ्जाल यस्तो छ कि त्यो युट्युबमा आइसकेको भिडियो टिकटकमा पनि आइसकेको हुन्छ, रिलमा आइसकेको हुन्छ, इन्स्टा सिन्स्टा सब आइसकेको हुन्छ नि त।
उसको व्यक्तिगत लाइफ छ, भविष्यका कुराहरू।
तर जब सचिन परियार जवान हुन्छ, उसको बिहा होला, उसको पनि छोरछोरी होला, त्यो बेला सचिन परियार नाङ्गै गुमुतसहित होइन ओछ्यानमै हया ओछ्यानमै मुत्या भनेर नाङ्गै देख्दाखेरि उसलाई के होला, त्यो चिज कलौटेको परिवारले बुझ्नु जरुरी छ होइन। हुन त भन्यो भने रिसाउला होइन, रिसाए यत्रो सिद्धि होइन, तर त्यो नगरे भए हुन्थ्यो। र अब अहिले हस्पिटल छ कि कहाँ छ साँच्ची? हिजो बेलुका ल्यायो यो कुरो,
हिजो बेलुका हस्पिटलमा भन्ने कुरा आएको थियो।
अहिले ल्यायो कि ल्याएन त्यो चाहिँ मलाई थाहा छैन, किनभने म दिनभरि अर्कै काममा बिजी थिएँ होइन, मैले फोन पनि पाएको छैन। यदि हस्पिटलमा छ भने चाहिँ होइन, सायद म आफै पनि जान्छु होला हस्पिटलमा छ भने चाहिँ अहिले एकछिनपछि इन्टरभ्यू सिधाएर होइन, डक्टर र हस्पिटललाई चाहिँ उसको न पेटमा के गडबडी छ कि होइन, न के केही न केही नभएको त अलिकति ठुलो भइसक्यो मान्छेले अल्छी गरेर सुरुवालमा हया मुत्या त होइन होला नि त होइन, उसलाई पनि घिन लाग्छ, उसलाई पनि चिसो लाग्छ होइन। अनि त्यो चिज छ, अनि त्यो चिज एउटा चेक गराउनको लागि म अनुरोध गर्न चाहन्छु होइन। त्यही हो।
एउटा कुरो के रह्यो भन्दाखेरि क्या जय, पटक पटक यसरी बिरामी हुँदै जानु, पछिल्लो समयसम्म त सहयोगी मनहरूले सहयोग पनि गरे, अब त्यस्तो नहोस् भनेर हामी कामना गर्छौँ। यदि कहिले त्यो कथम कदाचित त्यो सचिन फेरि त्यो ठुलै बिरामी भए भनेदेखि पैसा आर्थिक अवस्था त कमजोर छ कि के छ, अब हामी त्यो त जान्दैनौँ, फेरि दर्शकहरूले उनका फ्यान फलोवर्सहरूले फेरि सहयोग गर्लान् कि नगर्लान् त भन्ने खालको कुरा पनि सामाजिक सञ्जालमा देखिन्छ क्या।
यो एकदमै यो सचिन परियारको गुड लक भनौँ कि ब्याड लक भनौँ होइन, एकदम प्रतिभा भएको बाल कलाकार हो होइन, एकदमै प्रतिभा भएको बाल कलाकार।
हो
यदि उस्तै राम्रो मान्छेको हातमा पऱ्यो भए होइन, सचिन परियार पनि अहिले करोडपति अरबपति भइसकेको हुन्थ्यो, उसको परिवारलाई पनि बनाइसकेको हुन्थ्यो कि। अहिले सचिन परियारको यो हालत हुँदैन थियो जस्तो लाग्छ मलाई। जस्तै सचिन जस्तै भाइरल भएका एकजना ऊ थियो नि पहिलाको अशोक दर्जी, अशोक दर्जी त अहिले यहीँ तिनकुनेको स्कुलमा आनन्दले पढेर राम्रै पढेर बसिरहेको छ त। पहिलाको त्यस्तो छाडा रूपमा बोल्ने अशोक दर्जी मैले उसलाई बच्चा बेलादेखि अहिलेसम्म भेटिरहेको छु नि त। त्यस्तो छाडा बोल्ने मान्छे अहिले एकदमै संस्कारी भइरहेछ। एउटा संस्कार दियो भने त हुँदो रहेछ नि त। सचिन परियार भन्दा त अशोक दर्जी त अझ माथिल्लो लेभलको भाइरल भएको थियो नि त, अझ मुखसम्म छाड्थ्यो उसले त, छाडा कुरा नि गर्थ्यो। तर टङ्क बुढाथोकीले उसलाई राम्रो संस्कार दियो, टिका बुढाथोकीले उसलाई राम्रो संस्कार दियो र त अहिले होइन एउटा नेपालको राम्रो नागरिक बन्ने तर्खरमा छ, भविष्यमा गएर राम्रो गायक पनि बन्छ। बाल गायकमा त बबालै थियो होइन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। तर सचिन परियार चाहिँ होइन ट्यालेन्टको हिसाबले होइन अशोक दर्जीभन्दा माथिल्लो लेभलमा चाहिँ हाम्रो सचिन परियार हो क्या। किनभने ठाउँको ठाउँ गीत बनाइन्छ, ठाउँको ठाउँ त दोहोरी भने गाह्रो हो नि, दोहोरी खेल्नु भने केटीले एउटा भन्ने आउँछ, उसले अर्को जवाब दिइसकेको हुन्छ। यति सानो उमेरमा बलिउडको किशोर कुमारले जस्तो हुडलिङ गरिदिन्छ गीतमा, त्यो त एकदम असाधारण ट्यालेन्ट हो नि होइन। तर सचिन परियारलाई टङ्ग बुढाथोकी टिका बुढाथोकी टाइपको मान्छे फेला परेन क्या। सचिन परियार कसको हातमा पऱ्यो भने होइन सबै यो के भन्छ चन्दाको धन्दा यिनीहरूको हातमा पऱ्यो क्या, सबलाई भन्छ चन्दाको धन्दा, यिनीहरूलाई चाहिँ ठोक्नु पर्ने हो क्या। सचिन परियारको नाममा होइन कैयौँ मान्छेले यहाँ काठमाडौँमा घर ठडा गरेका छन् क्या, ए पुरा गाडी के अरे करोडौँ करोडको गाडी चढेर हिँडिरहेछन्, तर सचिन के भइरहेछ?
त्यसो भयो र जहाँको त्यहीँदेखि।
जहाँको दिन्छ।
तर
एउटा के रोग छ कुनी पाइन्टमै सुरालमै अथवा कट्टुमै हग्ने मुत्ती गरिरहेछ, त्यही एउटा उपचार गर्ने उसको अहिले माध्यम छैन अथवा स्रोत छैन, होइन र? अब अशोक दर्जी भन्दा ट्यालेन्ट भनिरहेको छु म, तर अशोक दर्जी राम्रो हातमा पऱ्यो। अब अशोक दर्जीको नाममा नि कति उठाइयो के गर्यो त्यो उनीहरूले जानोस्, तर जेसुकै भए पनि एउटा राम्रो संस्कारमा हुर्काउनु त हुर्कायो नि त टङ्कले, होइन?
लाइफ त बढायो।
भन्न त टङ्क बुढाथोकीले नि अशोक दर्जीको नाममा करोडौँ कमायो, काठमाडौँ घर ठडायो नि भन्छन्, उसको भाग्यमा थियो बनायो, होइन? तर एउटा अशोक दर्जीलाई एउटा राम्रो संस्कार दिएर उसलाई गीत सङ्गीतको ट्रेनिङ दिएर होइन, अब भविष्यको राम्रो गायक हो अशोक दर्जी। पहिलाको हाम्रो रामकृष्ण ढकाल भने जस्तो, अहिलेको पहिलाको पनि रामकृष्ण ढकाल नि बाल बच्चादेखि गीत गाइरहेको मान्छे हो नि त। रामकृष्ण ढकाल पनि कसको हातमा पर्यो? गोपाल कर्माचार्यको। त्यही भएर रामकृष्ण ढकाल आज रामकृष्ण ढकाल भयो। अशोक दर्जी टङ्क र टिकाको हातमा पर्यो, अहिले अशोक दर्जी भइरहेछ। तर सचिन परियार कसको हातमा पर्यो? चन्दाको धन्दा गर्नेहरूको। सचिनलाई के भयो कि चन्दा उठाउनु थालिहाल्ने, ठुल्ठुला प्रोग्रामदेखि लिएर युट्युबरदेखि लिएर समाजसेवी भनाउँदाहरूदेखि लिएर, होइन,
त्यसो भए कतिपय पत्रकार
सबै उनीहरूले आफैले कमाए। सचिन परियार भनिहाल्यो नि अहिले अब हस्पिटल पहिला जस्तै हस्पिटल भर्ना गर्नु पऱ्यो भने अब कहाँबाट ल्याउँछ यिनीहरूले पैसा? अब फेरि मलाई हिजो भिडियो हाल्दाखेरि जय किशन दाई तपाईँले सहयोग गरिदिनुपर्छ है भनेर कमेन्ट आउँछ। म अरबपति खरबपतिको छोरो हुँ म, होइन? पहिला पनि गरेँ होइन मैले। सचिन परियार पहिला पनि भर्ना हुँदा पनि मैले सहयोग गरेकै हो, अस्तिको पालि भर्ना हुँदा नि मैले औषधिमा होस् लुगामा होस् मैले सहयोग गरेकै हो। अझ सचिनले मलाई मोबाइल माग्थ्यो, मैले 35-36 हजारको मोबाइल गिफ्ट गर्दा होइन, नयाँ के मोबाइल त्यो साँच्ची कहाँ छ अहिले मलाई त आफूलाई थाहा छैन। अहिले पनि गर्छु सहयोग, नगर्ने होइन, तर सधैँ म एक्लैले त गर्न सक्दिनँ नि त।